नछाप्न सबै रुज्यो।
ह्या मोरी, नचल्न धेरै, सबै भिजिसके म।
ला मलाई मात्रै छ्याप्छु, ला तँलाई पनि छ्याप्छु।
भयो,
ला
ल तँलाई पनि। म सबै भिजिसकेँ नभन।
हेर त मोरी, कागजको डुङ्गामा फुल बगाएर ल्याएको।
ओए छोप छोप त के रहेछ, जान छिटो लिएर आइज।
ल ल लिएर आउँछु है त। खैले।
ले मलाई ले, यता ले। ओइ के त्यो चिठी?
खै खै हेरौँ।
आऊ आऊ, पक पक, म तिमीहरूलाई पढेर सुनाउँछु। मेरो नाम साने, यो डुङ्गा माथिको फुल जसले समाउँछ उसैसँग मैले इलु इलु ठाने। भन मैया के खाने, रसभरी खाने कि दुध मलाई खाने? तिमी र म बुटवल घुम्न जाने।
ओइ तैँले त दिउँसै सपना देख्न थालिस् कि क्या हो? यो गुलाबको फुलले तँलाई मोहनी लाग्यो कि क्या हो मोरी?
धत मोरी, यस्तो राम्रो गुलाबको फुल पठाउने राजकुमार को रहेछ त्यो? चुप लागै, म बोलाउँछु। ए मेरो साने, अरूले जे जे ठाने ठाने, तर मैले तिम्रो कुरा माने। कहाँ छौ तिमी? यहाँ आऊ। तिमीले मलाई माया गर्छौ?
गरिहाल्छु नि।
कति?
दुई मुरी।
जम्मा दुई मुरी? 5 मुरी गर न है।
हुन्छ हुन्छ, तिमीले जति भन्छौ उति गरिहाल्छु नि।
तिमीलाई थाहा छ म तिमीलाई कति धेरै माया गर्छु?
नै।
आँखा चिम्म गर न त।
किन र? मलाई त तिमीलाई कति हेरौँ हेरौँ लाग्छ।
नाइ के, चिम्म गर न मेरो साने, मलाई लाज लाग्छ।
उसो भए गरिहाल्छु नि।
कहाँ भागेको मेरो राजकुमार? इलो इलो पुग्यो।
पुग्यो पुग्यो।
तिमीहरू चाहिँ कति हाँसिरहने, घाँस काट्न जानु पर्दैन? जाम हिँड।
ल ल जाम।
बचाऊ, बचाऊ, कोही छ प्लिज बचाऊ, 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 प्लिज कोही छ बचाऊ।
ए समात।
नाइ, बचाऊ प्लिज, कोही छ बचाऊ।
तँलाई त्यति साह्रो सम्झाएर पनि भएन हैन? जबसम्म तैँले हामीले भनेको मान्दैनस् त हाम्रो कब्जामा बस्छेस्। आजसम्म यो हाम्रो कामको बारेमा एउटा माखोलाई पनि थाहा थिएन, तर तँलाई थाहा भो। ए मास्टरनी, तँलाई हामीले इज्जत गरेकै छौँ। अझै पनि आफ्नो शरीरको माया छ भने भन, तँलाई कति पैसा चाहियो? नत्र यो सुन्दर शरीरको तहस नहस होला।
के त जस्तो पापीसँग मैले पैसा लिएर जानी जानी गाउँका सोझा चेलीबेटीलाई तेरै साथ लगाएर बम्बई पठाऊ? चाहे मेरो ज्यान नै किन नजाओस्, तिमीहरूको भण्डाफोर म गरेरै छाड्छु।
ए, तैँले हाम्रो भण्डाफोर गर्ने होइन? भण्डाफोर गर्छस् होइन? अब लौ गर भण्डाफोर। ला ला ला। ए साली,
म त आएँ, भयो पैसाको चाँजो पाँजो।
नमस्कार हजुर, बसौँ न।
म बस्न आएको होइन, मलाई हतार छ, म त ऋण उठाउन आएको हुँ। खै ल्याऊ पैसा।
पैसा त जम्मा भएको छैन। त्यही भैँसी ब्यायो भने बेचबिखन गरेर हजुरको ऋण तिरौँला भनेकी थिएँ, तर भैँसीले 6 महिनामै पाडो फाल्यो। अहिले भैँसी उठ्न पनि नसक्ने भएको छ। यतिका दिन त पर्खिदिनु भयो, अझै अलि दिन पर्खिदिनु पर्यो मालिक।
ए, ब्याजको त कुरै छैन, साउ पनि नपाउने भएपछि अब म केही गर्नेवाला छैन। कस कसका घरमा के के भयो मलाई थाहा छैन। मैले त तिम्रा दुःखमा पैसा दिएको हुँ, मलाई पैसा चाहिन्छ। अब म अरू केही जान्दिनँ, यसपालिलाई छोडिदिएँ। फेरि आउँदा पैसा दिन नसके यो घर खाली गरिदिनु। हिँड केटा जाउँ।
के भनेर गयो आमा साउले?
घर खाली गर्दिन भन्यो दिदी साहुले।
भोकाएर आएकी होलिस, खाना खान हिँड।
हे भगवान, साउले पैसा दिन नसके घर खाली गरिदेऊ भनेको छ, म के गरौँ?
ए बुझेँ, त्यो मास्टरनीको बारेमा टेन्सन भइरह्यो होला होइन? छोड्दे यार यस्तो टेन्सन सेन्सन, हाम्रो काममा त यस्तो टेन्सन कति हुन्छन् कति हुन्छन्। अब हुने कुरा भइहाल्यो, अब के को टेन्सन लिनु पर्यो र?
आज मास्टरनीले थाहा पाई, भोलि अर्को कसैले थाहा पाउला। कतिजनाको मुख थुनेर सक्ने, कतिजनाको हत्या गरेर सक्ने। त्योभन्दा पहिले हामी आफू सजग हुन जरुरी छ। भित्ताको पनि कान हुन्छ भन्ने सुनेको छैनस्? यहाँ त्यस्तै हुन थालेछ। गाउँमा पुलिससम्म घुम्न थालिसके। गाउँका अरू मान्छेहरूको व्यवहार र हाम्रो व्यवहारमा 1% पनि फरक नआओस्। हाम्रो केटाहरूलाई सम्झाइहाल। अनि केटीहरूलाई पैसाको लोभ र लालच भन्दा बढी माया देखाएर आकर्षण गर्नुपर्छ।
हेर अस्मिता, म त विदेश जाने भएँ। यो पहाडको ठाउँमा दुःख गरेर केही हुँदैन। हामी जस्ता केटीहरू अरबतिर गएर टन्न पैसा कमाएर ल्याएका छन्।
अर्काको देशमा न कोही चिनेको मान्छे छ न कोही आफन्त नै। त्यस्तो ठाउँमा गएर राम्रो हुन्छ भन्ने के ठेगान छ र?
ती कुराहरू त त्यहाँ गएपछि थाहा भइहाल्छ नि, कति केटीहरूले पैसा कमाएर ल्याइसके। तलको कान्छीले त 2 वर्षमा 5 लाख कमाएर ल्याइ भन्छन्। 2 वर्षको समय कति नै धेरै हो र। तैँले नै भनेकी होइनस् घर बन्दकी छ, साउको ऋण तिर्नु छ भनेर। सोच अस्मिता, सोच।
रोक रोक, गाडी रोक। 25 ग्राम पछाडि राम्रोसँग चेक गरेस्, कोही उम्केर जान नपाओस् है।
हस् साहब, साहब भाग्यो भाग्यो साहब भाग्यो, ऊ त्यो मान्छे भाग्यो साहब।
को भाग्यो? के हेरेर बसेछिस्? समात।
हस् साहब। ए रोक रोक रोक
ए समात, ए समात त्यसलाई, समात। यो पाइप पनि कति झरे।
रोक भने
समात त्यसलाई, समात। ए समात, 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 समात त्यसलाई। ए 25 ग्राम समात भनेको, समात त्यसलाई।
ए ए ए छोड भने, छोड भने, छोड भने।
25 ग्राम समात, समात त्यसलाई। जुत्तामा समातेर मर्छ मान्छे, समात भनेको। ए 25 ग्रामे समात है त्यसलाई। ए 25 ग्रामे समात है। ए तँलाई डाका आज बल्ल यो घैँटी हौलाहरूको हातमा फेला परिस होइन? कहाँ जालस मछडी मेरी ढरिया। अब तेरो भयभरको दम निकालेर स्वात्त फालिदिन्छु, अनि त खाखा खुक्रुक्क भएर बस्छस्, अनि तँलाई हावाले पनि सर्र बगाएर लान्छ। कस हो 25 ग्रामे?
15 आना ठिक हल्दार साहब, यस्तालाई त कतिजनालाई फालियो कतिजनालाई।
स्याबास।
तर हल्दार साहब यसलाई के कसुरमा समात्यो अरे? मैले त मेसै पाइनँ।
के कसुरमा समात्नु? हामीलाई देखिने बित्तिकै भाग्यो, त्यसपछि लखर्दै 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 समात्यो। लहिन
कहाँ जाने?
चौकीमा जाने, थानामा जाने, त हामीलाई देखेर भागिस्, तेरो गल्ती यही हो।
होइन, मैले के गल्ती गरिरहेको छु र? म तिमीहरूलाई देखेर भागेको हो र?
त्यसो भए किन भागिस् त?
किन भाग्ने? अय्या, यहाँ आफूलाई पेट दुखेर रगत मासी पर कस्तो भएको छ, त्यही भएर दिशा गर्न दुकुरेको नि। हल्दार साहब साह्रै भयो, म त दिशा गर्न यतै बसौँ।
बेवकुफ, लाज नभएको। त्यसो भए अघि नै भन्नु पर्दैन थियो। हामी कति कुद्यौँ, 25 ग्राम कति लोद्यो।
अघि नै बोल्ने मौका दिए पो बोल्ने।
गाह्रो नमान्नु है दाइ।
के गाह्रो नमान्ने, आफ्नो यहाँ कसो कटुवा खसेको थियो।
ए 25 ग्राम हिँडै हिँड। ए 25 ग्राम यो साँच्चीकै दलाल भइदिएको भए अनि यसलाई समातेर थाना लान पाएको भए त मेरो प्रमोसन भएर हौलाबाट म असै साहेब हुन्थेँ।
अनि हल्दार साहब मेरो नि
ए त त 25 ग्रामबाट 50 ग्राम हुन्थिस्।
कसरी हल्दार साहब?
कसरी भन्नु अब, कसरी भन्नु अब? मेरो प्रमोसन भइसकेपछि त मैले झक्कले बगा काट्थेँ है, त्यसपछि गएर भान्सामा तँलाई राखिसकेपछि तै भान्से, अनि तैँले त्यो बगाको मासु खाइसकेपछि त 25 ग्रामबाट 50 ग्राम हुँदैन थियो त।
अनि हल्दार साहब मेरो प्रमोसन नि।
ए पुलिस त पुलिस, अस्ति डिआइजी साहबले भनेको कुरा पुलिस। ए 25 ग्राम खुरखुर हिँड त।
ती कुराहरू त त्यहाँ गएपछि थाहा भइहाल्छ नि, कति केटीहरूले पैसा कमाएर ल्याइसके। तलको कान्छीले त 2 वर्षमा 5 लाख कमाएर ल्याइ भन्छन्।
तलको कान्छीले त 2 वर्षमा 5 लाख कमाएर ल्याइ भन्छन्।
म पनि विदेश जान्छु र 2 वर्षमा 5 लाख कमाएर ल्याउँछु अनि त्यो साहुको मुखमा फालिदिन्छु। आमा र भाइलाई ऋणबाट मुक्त गराउँछु।
ला छोरी चिया।
आमा, म पनि विदेश जान्छु है।
त के भन्दैछस् छोरी? तँलाई विदेश जान किन पर्यो? छोरी मान्छे पर्दैन विदेश जान, बरु भाइ ठुलो भएपछि यसैलाई पठाउँला विदेश। त्यसै त गाउँलेले कुरा काट्छन्, अझ विदेश जाने भनेपछि त के के सोच्छन् के के सोच्छन्।
आमा, अरूले के सोच्छन् के भन्छन् भन्दा पनि आफ्नो घरको समस्या टार्न केही त गर्नु पर्यो नि। के गर्नु? चोर्नु भएन, ढाँट्नु भएन। नराम्रो काम गरेर खाने भए पो अरूले केही भन्लान् भन्नु। काम गरेर मेहनत गरेर खानु त राम्रो पो हो। त्यसैले म विदेश जान्छु नि है आमा।
तेरो बिहे गरिदिनु पर्यो भनेर मामाले कुरो चलाएको थियो, त विदेश जाने कुरो नगर छोरी।
आमा, मलाई छोरी भनेर कमजोर नठान्नुहोस्। मैले पनि त तपाईँको दुःखमा तपाईँलाई साथ दिनुपर्छ नि। फेरि म 2 वर्ष विदेश बसेर पैसा कमाएर आइहाल्छु नि। त्यसपछि साउको पनि सबै ऋण तिरौँला अनि भाइलाई पनि राम्रो स्कुलमा पढाउँला। त्यसपछि मेरो बिहे गरिदिँदा भइहाल्छ नि। अहिले घरको अवस्था यस्तो हुँदाहुँदै म कसरी बिहे गर्न सक्छु?
यस पालिको माल त गजब छ यार। पैसा त जति भन्यो त्यति आउँछ। अनि सधैँ यस्तै माल पाउने हो भने त आइसी पैसा त कति हो कति यार।
अनि हिसाब गर्ने हो भने त यस्ता केटी त तैँले 108 पुर्याइस् होला होइन?
म यो केटीलाई लिएर यहाँबाट गइहाल्छु। तैँले हाम्रो केटाहरूलाई यो बिजनेसको बारेमा पाठ पढाइहाल।
तैँले यसको बारेमा टेन्सन नलि यार। अब हाम्रो यो बिजनेस कसरी फस्टाउँछ भन्ने कुरा मलाई थाहा छ। बरु तैँले आफ्नो चाँजो पाँजो मिलाइहाल।
अरे अस्मिता, तिमी कति बेला आइपुग्यौ?
भर्खरै आएकी।
अस्मिता, तिमी किन उदास देखिएकी आज? के तिमीलाई सन्चो छैन कि क्या हो?
सन्चै छ।
अनि मलाई यहाँ किन बोलाएकी? केही काम पर्यो र? अस्मितालाई आज के भयो?
रमेश, तिमीले र मैले सोचे जस्तो नहुँदो रहेछ। म 2 वर्षको लागि विदेश जाँदैछु। यही कुरा तिमीलाई भन्न नसकेर पत्रमा दर्शाएकी छु। मेरो लागि भनेर कुरेर नबस्नु, उही तिम्रो भलो चाहने अस्मिता।